ल साथीहरू, खुट्टाको ग्रेभी पनि हेर्नु होला, यस्तो भयो हैन।
दुई चारजना भरौटेहरूले नराम्रो भन्यो भन्दैमा शिर झुकाएर हिँड्ने बानी छैन, किनकि दुःख र शत्रुसँग डराएर भाग्न मेरो बाउ र आमाले आजसम्म सिकाएको छैन।
ओ तेरा दिल भी जाना बेकरार हो जाए, रब करे तुझको भी प्यार हो जाए, रब करे तुझको भी प्यार।
साथीहरू, म दोधारमा थिएँ, खुट्टालाई म ग्रेभी बनाउँ कि रोस्ट स्टाइल बनाउँ कि अर्कै खालको फ्राई गरौँ कि भन्ने म दोधारमा परिरहेको थिएँ। तर फाइनल्ली मैले के डिसाइड गरेँ भने अब म यसलाई ग्रेभी नै बनाउँछु, किनकि हिजो ग्रेभीको डिमान्ड भएको थियो होइन। अनि आज ग्रेभी बनाएर हेरौँ भनेर आज म ग्रेभी नै स्टाइल बनाउन गइरहेको छु। त्यसको लागि प्याज, टमाटर, मरमसला फेरि सब ठिक पार्नुपर्नेछ। अब यो जाँते कलेजो भइसक्यो। अब यो खुट्टाको रेसिपी पनि म तपाईँहरूसँग राख्दैछु, हेर्नुहोला। मैले जसरी बनाउँछु त्यसरी मभन्दा पनि राम्रो बनाएर खान जान्नुहुन्छ तपाईँहरू, I hope होइन। तर पनि के छ भने अब मलाई त जस्तो आउँछ आफ्नो आफ्नो रेसिपी हुन्छ होइन, आफ्नो आफ्नो पकाउने तरिका, मलाई जस्तो आउँछ म त्यस्तै पकाएर हालेँ। तर कहिलेकाहीँ यसरी पनि ट्राई गर्नुहोला, एकदम मिठो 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 हुनेछ साथीहरू। साथीहरू, कुकर ताते जस्तो छ होइन, म तेल लाउँदैछु। ल यति तेल राखेँ। अब तेल तातिन्जेल पर्ख्यौँ है साथीहरू। ए अघि जस्तो फेरि प्याज, टमाटर, धनियाँ पेस्ट, यहाँ सबै मरमसलाको पेस्ट हो होइन। यहाँ धुलो खोर्सानी छ, अरू मरमसला त्यहाँ छ। तेल ताते जस्तो छ। मैले तपाईँलाई अघि नै भनेको हरेक ब्रोइलर अथवा चिकन आइटम हुन्छ नि, लोकल होस् या ब्रोइलर, फेरि म हल्का ज्वानो धनियाँ नै गर्छु। This is my style. प्याज ताते जस्तो छ साथीहरू। अब ल अब स्टार्ट गरौँ होइन। मरमसलाहरू जिरा, धनियाँ पाउडर, चिनी पाउडर, टमाटर, नुन, बेसार। साथीहरू मैले चलाइसकेँ होइन। अब हेर्न सक्नुहुन्छ, अब एकछिन फ्राई होस् मरमसलाहरू, त्यति बेलासम्म म धनियाँ काट्दै गर्छु। यहाँ छ धनियाँ। साथीहरू मसला पाके जस्तो छ, मसलाबाट तेल छुट्यो होइन। अब म खुट्टा हाल्दैछु। अब चलाउँछु। साथीहरू ग्रेभीको लागि मैले अघि तताएको तातो पानी हालिसकेँ होइन, उम्लिन लाग्दैछ। अब चाहिँ म सिटी लाउनको लागि यसको बिर्को लगाउँदैछु कुकरको होइन। साथीहरू यसमा चाहिँ मैले खुट्टालाई सिटी लाउन होइन छोडिदिएँ। अनि यतापट्टि चाहिँ मैले खाना बसाएँ अर्को कुकरमा, किनकि अहिले दिउँसो भइसक्यो, मलाई भोक लाग्ने टाइम। म यो काचाकुचो खानुभन्दा म खानै खाना रुचाउँछु क्या, बिहान पनि खाना, दिउँसो पनि अलिकति खाना, बेलुका अब के हुन्छ थाहा छैन दिउँसो खाएपछि। ल खाना पनि बसाएँ। यता खुट्टा, अब खुट्टा रेडी भइसकेपछि म तपाईँहरूलाई देखाउने छु फेरि। अब यसको पालो कतिखेर आउँछ। साथीहरू मैले अहिले त तपाईँहरूलाई जिन्दगीका राम्रा राम्रा पार्टहरू मात्रै देखाएको छु होइन, मेरा सुखका क्षणहरू मात्रै देखाएको छु। अब कुनै दिन समय मिलेछ भने हाम्रा विगतका कुराहरू, हाम्रो सङ्घर्षका कुराहरू सबै तपाईँहरूलाई देखाउनेछु। फेरि सिटी लाग्न आँट्यो। 1 2 3 4 5 6 खै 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 लाग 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 लाग।
लाग्न लाग्न खोजेको साथीहरू, कतिखेर लाग्छ थाहा छैन। बल्ल शान्त भएको घर। तपाईँहरूलाई हाम्रो सङ्घर्षका कुराहरू होइन, सङ्घर्ष जति जिन्दगीमा सफलता थियो त्योभन्दा धेरै त सङ्घर्षै हुँदो रहेछ मान्छेको लाइफमा। अनि कसरी चाहिँ युट्युब जर्नी हाम्रो सुरु भयो होइन, अब के कसो जिन्दगीमा कथा व्यथाहरू थियो, कुनै समय होइन राइट टाइम आउँछ, त्यो राइट टाइम आएपछि अवश्य बताउने छु त्यो कुराहरू पनि होइन। अहिले चाहिँ खानाहरू पकाएको अनि सानोतिना भ्लगहरूमा इन्जोय गर्नु होला साथीहरू। फेरि एकचोटि लाउने विचार छ है। ल साथीहरू, खुट्टाको ग्रेभी पनि हेर्नु होला, यस्तो भयो होइन। म पुनिसक्यो, यता खाना यता बसेर सिटी लागेको छैन खाना चाहिँ। ल साथीहरू,